सर्वप्रथम त बहिनीको परिचय दिनु ल। बहिनी कहाँबाट आउनुभयो, नाम के हो?
मेरो नाम चाहिँ सेमिना राई हो।
हजुर,
अन्त मेरो घर चाहिँ यहीँ फालेलुङ मेमेङ,
फालेलुङ फालेलुङ 4 मेमेङ।
फालेलुङ 4 मेमेङ हो।
ल, हामी चाहिँ तपाईँहरूलाई क्वेसन सोध्नेछौँ होइन। तिनवटा अप्सन हुन्छ, एउटा मनोरञ्जनबाट, एउटा विज्ञानबाट, एउटा राजनीतिकबाट हुन्छ। ल, तपाईँले छवटै क्वेसन मिलाउनु भयो भने प्राइजको मैले व्यवस्था गरेको छु। ल, हुन्छ।
हजुर। 1 देखि 13।
1 देखि 13, त्यहाँभित्र एउटा नम्बर चोइस, त्यही नम्बर चाहिँ तपाईँले क्वेसन हुन्छ।
4।
4। ल ल सोध्यो। ल, तपाईँ कन्फिडेन्ट हुन्छ नि होइन? ल, 4 नम्बरमा छ, नेपालको पहिलो गायिका को हुन्? नेपालको पहिलो गायिका को हुन्? पोइन्ट ल्याउनु भएन भने नडराउनु, भरे त्यसको नि व्यवस्था भइहाल्छ, प्राइज भइहाल्छ। ल,
को हो?
को होला नेपालको पहिलो गायिका?
थाहा भएन।
ल, थाहा छैन।
हजुर।
ल, यसको पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ नि, उहाँहरूले नै कमेन्ट गरेर गर्नुहुन्छ है। ल, अब दुई अर्को नम्बर चोइस गर्न सक्नुहुन्छ, 1 देखि 13सम्म।
अर्को नम्बर
हजुर,
कति आन्टी भन्नु त?
नम्बर चोइस गर्नु सजिलो पनि छ, अप्ठ्यारो पनि छ, आफ्नै हातमा हुन्छ।
11।
11।
हजुर।
ल, 11। लिम्बू भाषामा म तिमीलाई माया गर्छु भन्दा के भन्नुपर्छ?
त लिम्बुनी हो, त लिम्बुनी हो,
लिम्बू भाषामा म तिमीलाई माया गर्छु भन्दा के भन्नुपर्छ?
लिम्बुनी चाहिँ हुनु थिएछ नि यहाँ अघि एकजना।
जानेन भने पास हुनु पनि सकिन्छ है।
पास थाहा भएन।
भान्जीहरू पार्टिसिपेट गर्नु सकिन्छ है। ल, अहिले गर्नुपर्छ है।
अहिले गर्नुपर्छ।
रमाइलो भइरहेछ क्या।
तर लिम्बू भाषा चाहिँ नसक्नु।
पास भयो बहिनी, पास। ल, ठिकै छ। अब अर्को सोध्छु ल, रमाइलो हुँदैछ है। विज्ञान सम्बन्धी तपाईँले है 1 देखि 12सम्म चोइस गर्न सक्नुहुन्छ। ल, कति नम्बर चोइस गर्ने?
3।
3 नम्बर। अब हामीलाई यहाँबाट हेर्दाखेरि अहिले त तुवालोले गर्दा छलिएछ कुम्भकर्ण हिमाल होइन, हामी सधैँ हेरिबस्छौँ। कुम्भकर्ण हिमालको उचाइ कति छ?
खै कति छ थाहा भएन।
थाहै छैन नि। हौ ल, कुम्भकर्ण त यहीँ परै हेरिबस्छौँ जहिले हामी यहाँ बसेर होइन, तर यसको उचाइ थाहा छैन।
पढ्नेलाई उठाउनु पर्ने त।
हजुर।
ल, यो पनि उतै कमेन्टमै गर्छ होइन। आउँछ, अर्को नम्बर चोइस गर्न सक्नुहुन्छ बहिनी।
अब एकचोटि हजुर चोइस गर्नु त।
कुन हान्दिनँ न झ्याप्पै, किन डराउनु आखिरमा। हजुर,
10।
10। ल, 10 भनेपछि सिजी कम्पनीको मालिक को हो? सिजी, म एउटा हिन्ट दिन्छु ल, नेपालको सबैभन्दा धनी मान्छे को हो?
खोइ थाहा भएन।
उही नै हो। को हो?
ला आउँथ्यो तर बिर्सेँ।
बिर्स्यो? हाम्रो बहिनीलाई भिडियोमा आउँदैछ नि, आउँदैछ।
ओए के हो?
को होला सिजी कम्पनीको मालिक? ल, भाइ नै हो।
सिजी कम्पनीको
हजुर
के पो भन्थ्यो सिजी कम्पनीको मालिक होइन,
आउँथ्यो मलाई पनि ठ्याक्कै बिर्सेँ।
हजुर, ल तपाईँले सहयोग गरिदिनु बहिनीलाई, तपाईँबाट पनि हुन्छ।
विनोद चौधरी।
ल, यो चाहिँ बहिनीलाई उहाँदेखि आएको है। ल, बहिनीले पाउनुभयो यो चाहिँ। ल, हुन्छ, तपाईँले भराइ सोधिन्छ त्यही भएर।
कसरी पो यस्तो भयो?
ल, तपाईँ भाग लिनुहुन्छ, प्राइस छ हो होइन?
साँच्चीकै हो? अनि मैले त भनिसकेँ त।
अहिले उहाँको ऊ हो, उहाँले सहयोग गर्नुभयो, तपाईँले भरे सहयोग गर्छ उहाँले। ल, हुन्छ।
All the best.
ल दाइ, धन्यवाद धन्यवाद। ल, सिजी कम्पनीको भइसक्यो भने अर्को सहयोग गर्नुहोस् अब फेरि।
5।
ल, 5 आयो। अब हाम्रै गाउँको रहेछ है, सिकाउनु है, अरूले जानेको छ भने भरे सापट दिनु मिल्छ।
सिकाउनु है अब चाहिँ।
हाम्रो होइन 5मा छ, फालोटको उचाइ कति मिटर छ? के अरे समुद्रको सतहदेखि फालोटको उचाइ कति छ?
तिन सिमानाको
फालोटको, फालोट 3 सिमाना भनौँ न, कति होला?
कति छ?
आइबस्छ त सबै।
सधैँ आइबसिन्छ होइन,
अनि आइबस्यो भने नापेको रहेन नि त।
हो, थाहा छैन भने पास गर्दा हुन्छ, पास।
थाहा छैन।
ल, यो पनि पास। यो पनि हाम्रो भिडियो हेर्ने कमेन्टले नै गर्छ होइन, कमेन्टरहरूले नै कमेन्ट गर्नुहुन्छ। अब राजनीतिको बारेमा बडो रमाइलो हुन्छ यो पनि, रमाइलो रमाइलो क्वेसन दिएको छु राजनीतिको पनि। ल, जाने पनि नजाने पनि हानिदिउँ न होइन। ल, 1 देखि 15सम्म जुन भने चोइस गर्न सक्नुहुन्छ।
15।
15। ल, अब यो चाहिँ आफ्नै मनले भन्नु सक्छ, यो सकिन्छ, यसमा जान्नै पर्छ भन्ने छैन। गगन थापालाई हेर्दाखेरि के को याद आउँछ? हाम्रो गगन थापालाई हेर्दा के को याद आउँछ?
बाख्राको।
ल हेर्नु हुँदो रहेछ यार, राजनीतिक पनि हेर्नु हुँदो रहेछ है। ल बाख्राको भन्नुभयो है। ल ठिकै छ, हौ नेताहरूले मार्छ होला मलाई चाहिँ अरे। ल अब अर्को क्वेसन पनि फेरि चुज गर्न सक्नुहुन्छ।
अर्को 12।
12। ल 12को नै, यदि एक वर्षको लागि, यो पनि आफ्नै मनले दिने, यदि एक वर्षको लागि फालेलुङको अध्यक्ष बन्नुभयो भने के के बनाउनुहुन्छ, के के गर्नुहुन्छ?
यही रोडहरूलाई राम्रोसँगले उयो गर्थेँ के अरे।
रोड बनाइन्थ्यो होइन, अनि सेवा सुविधाहरू दिन्थ्यो अरू हो।
अनि त्यति नै होला नि।
ल अनि शिक्षा स्वास्थ्य त्यो त होला होइन।
शिक्षा स्वास्थ्य।
ल धन्यवाद बहिनीलाई पार्टिसिपेट। अब यहीँ बस्नु न। अब उहाँले जम्मा कतिवटा मिलाउनु भयो? जतिवटा मिलाउनु भयो भने उहाँ पहिलो हाम्रो के अरे सहभागी हुनुहुन्थ्यो, त्यही भएर उहाँलाई प्राइजको व्यवस्था गरिदिएँ। ल ताली पनि बजाइदिउँ होला उहाँको निम्ति। ल हुन्छ अब।
खै त मलाई खन्ने।